Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेका निकै नै चर्चित गायक नवीन पौडेलको बारेमा। सानैदेखि गीत सङ्गीतमा लाग्ने चाहना बोकेर उनी साङ्गीतिक क्षेत्रमा आए र विभिन्न गीतहरू गाएर उनी आज एउटा सफल गायक बन्न पुगे। आफ्नो जीवनको सङ्घर्ष र सफलताको बारेमा उनी यसरी बयान गर्छन्।
नमस्कार, म लोकदोहोरी गायक नवीन पौडेल लाइक नेपालको अनलाइन च्यानलबाट तपाईँको माझमा मेरो बाल्य अवस्थादेखिका केही कुराहरू गर्न गइरहेको छु। सबभन्दा पहिले मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले निकै नै लोकप्रियताको शिखरमा पुगेको यो अनलाइन च्यानल लाइक नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले निकै नै चर्चामा छ, जहाँ गए पनि जता गए पनि लाइक नेपाललाई देख्न पाइन्छ। 2036 सालमा पाल्पा जिल्लाको दर्लम डाँडामा जन्मेको हुँ। 2036 सालमा जन्मेर बामे सर्दै सर्दै अहिले युवा अवस्थामा पुगेको छु। मेरो घर तानसेन सदरमुकामबाट करिब 8-10 किलोमिटर उत्तरतर्फ दर्लम डाँडा भन्ने ठाउँमा पर्छ। दर्लम डाँडा गाविस वडा नम्बर 1 मा। मेरो घरमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्थ्यो, बुवा स्वर्गीय भइसक्नुभयो। हामी 10 जना दाजुभाइ छौँ। 10 जना दाजुभाइमध्ये म 8औं नम्बरको छोरा मा पर्छु र एकजना बहिनी र हामी दाजुभाइ बहिनीहरू 11 जना छौँ। बाल्यावस्थादेखि गीत सङ्गीततर्फ लाग्ने चाहना इच्छा उति बेलैदेखि नै थियो र सानैदेखि गीत गाउँदै गाउँदै हिँड्यो। विशेष गरी त्यो ठाउँमा पाल्पा जिल्लाको दर्लम डाँडा र दर्लम डाँडा आसपासतिर खास भजन, ख्याली, चुड्का, रोइला यस्तो गाउने चलन थियो र त्यो गाउने पनि एउटा अन the occasion पारेर सत्यनारायणको पूजा अनि जापुटक भन्ने हुन्थ्यो। यस्तो कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा हामीले गीत गाउने गरिन्थ्यो। हामी सानसाना हुँदाखेरि हामीले भन्दा पनि हाम्रो बुवाहरूले, दाईहरूले, हाम्रा अग्रजहरूले गीत गाउने गर्नुहुन्थ्यो। विशेष गरी मेरो बुवा गाउँको एउटा नामुद भक्त भनेर कहलिनु भएको थियो, जसले धार्मिक उत्सव महोत्सवहरूमा जसले गीत गाउँछ, जसले भगवानको भक्ति गर्छ, खैँजडी मजुरा बजाएर जसले भक्ति गर्छ त्यसलाई भक्त भनिन्थ्यो। त्यो भक्त मेरो बुवा पनि भक्त हुनुहुन्थ्यो र खैँजडी बजाउने, मजुरा बजाउने, नाच्ने गर्नुहुन्थ्यो। हामी बुवाहरू सँगै सँगै बुवाले के भन्नुहुन्थ्यो भने यी केटाहरूलाई पनि सिकाउनुपर्छ, यो अब केटाकेटीलाई पनि सिकायो भने चाहिँ हामी थाक्दाखेरि यिनले गीत गाउँछन्, यिनले उफार्छन् मान्छे, यिनलाई लानुपर्छ भनेर सानैदेखि पनि हामीलाई लिएर जानुहुन्थ्यो। बुवाहरूको फेर समाउँदै, धोतीको फेर समाउँदै हामी गीत गाउन गइयो। त्यही बुवाको प्रेरणाले बुवाले लगाएकै बाटोमा लाग्दा लाग्दै, भजन गाउँदा गाउँदै, ख्याली चुड्का रोइला गाउँदा गाउँदै पछिल्लो समयमा आएर सानोमा त्यो गीत गाएको हामीलाई मनोरञ्जनको लागि गीत अथवा पूजाआजामा भगवानको लागि गीत गाउन गएको भन्ने थियो भने अहिले आएर त्यही गीत व्यावसायिक रूपमा एउटा जीविकोपार्जन गर्नको लागि पनि त्यही गीत गाउँदाखेरि मलाई त्यति बेला पैसा पाइन्छ गीत गाएर भन्ने पनि थिएन। अहिले पछिल्लो समयमा आएर अलि लोकप्रियता कमाएर हो कि, अलि दर्शक श्रोताहरूले माया गरेर मन पराएर हो कि, अथवा मेरा गीतै त्यही प्रकृतिका भएर हो कि व्यावसायिकतातर्फ उन्मुख गरायो। त्यो जुन बाल्यावस्थामा बुवाहरूसँग सँगैसँगै हिँड्दाको पेसा अहिले आएर आफूलाई एउटा दीर्घजीवी पेसा जस्तो फिलिङ भएको छ मलाई पनि। गीत गाउँदै गाउँदै हिँडियो, जिल्लाको कार्यक्रममा, गाउँको कार्यक्रममा, टोलको कार्यक्रममा, छिमेकको कार्यक्रममा गाउँदै गाउँदै गीत सङ्गीततिर लाग्न धेरै प्रेरित पनि गर्यो र प्रेरणा नै बुवाको आमाको सहयोग साथ, दाईको सहयोग साथले त्यो प्रेरणा दियो र अहिलेसम्म गीतमा जति गरियो त्यो त्यही प्रेरणाको कारणले हो। गीत पनि धेरै गाइयो। मलाई त लाग्छ विशेष गरी मायाप्रीतिका गीत धेरै नगाउँ, मायाप्रीतिका गीतले यो देशमा सुधार होइन, सुधार गर्ने खालका गीतहरू चाहिँ अलि यथार्थपरक र चेतना दिने खालकाहरू हुनुपर्छ, त्यसले बल्ल सुधार ल्याउनेछ भनेर म सानैदेखि चेतनाका गीतहरू गाउँदै गाउँदै हिँडेँ।
समाजमा रहेर केही गर्न सक्यो भने, चेतना दिन सक्यो भने त्यो कलाकारले साँच्चीकै हामीलाई यस्तो प्रेरणाको गीत दिएको थियो अथवा अनुकरणीय गर्न लायकको गीत चाहिँ दिएको थियो है भनेर मेरो अनुकरण गर्लान् भन्ने मेरो अपेक्षा पनि हो। त्यसैले मैले तिम्रो काखमा सुत्छु, तिमी बिना झुन्डिएर मर्छु, म तिमी बिना बाँच्नै सकिनँ भन्ने खालका गीतलाई मैले प्राथमिकता दिन्न पनि त्यस्ता गीतहरू सायद लोकगीत, लोकभावना र लोक संस्कारसँग त्यति मेल खाँदैनन् कि भन्ने पनि मेरो धारणा हो, व्यक्तिगत धारणा। त्यसैले मेरा गीतहरू मायाप्रीति भए पनि अलिकति चेतना जगाउने खालका, जस्तै मैले सुरुमै नयाँ पहिलो एल्बम निकाल्दाखेरि 2056-57 सालतिर हो कि जस्तो लाग्छ, पहिलो एल्बम मैले निकालेँ, नरौ धर्केर फर्किआउँछु लाहुरे गए नि बस पर्खेर। त्यति बेला जति बेला हाम्रो नेपाल हुन त अहिले पनि गरिब भन्छन्, प्राकृतिक स्रोत साधनले धेरै धनी छ, त्यति बेला अलि अझै नसक्ने, कमाएर ल्याएर खुवाउने मान्छे नहुने, कमाउने बाटो नहुने, गाउँले गाउँले परिवेश भएको यो देशमा त्यति बेला लाहुर जाने, इन्डियालाई भन्दो रहेछ लाहुर, अनि लाहुर जाने, कमाएर ल्याउने, पाल्ने जुन परिवेश अलि बढी थियो। अहिले चाहिँ इन्डिया नगएर मान्छे अलि गल्फ कन्ट्रीतिर अथवा अन्य ठुला विकसित राष्ट्रतिर जानुभएको छ, त्यो चाहिँ इन्डिया जाने चलन थियो। अनि मैले त्यो अवस्था, त्यो सिचुएसनलाई मैले चाहिँ क्याच गर्न खोजेँ। पहिलो एल्बममा नरौ धर्केर फर्किआउँछु लाहुरे गए नि बस फर्केर जस्ता गीतहरूबाट मैले सुरु गर्दै गर्दै आएँ। त्यो एक लाइन मैले यहाँ गुनगुनाउन चाहेँ। धन कमाउन जाँदैछु सानी साउको ऋणले बनायो मुगलानी नरौ धर्केर फर्किआउँछु लाहुरै गए नि बस पर्खेर जाँदैछु सानी साउको ऋणले बनायो मुगलानी नरौ धर्केर फर्किआउँछु लाहुरै गए नि बस पर्खेर फर्किआउँछु लाहुरै गए नि बस पर्खेर। आरआर क्याम्पसमा भृकुटी मण्डपमा भर्ना भएँ। त्यति बेला म भर्ना हुँदाखेरि मेरो प्रिय मित्र बद्री पङ्गेनी, अहिले लोकदोहोरी प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, बद्री पङ्गेनी मसँगै भर्ना हुनुभयो। अनि त्यसपछि झापादेखि आउनुहुने अहिलेका निकै नै चर्चित हास्य कलाकार धुर्मुस सीताराम कट्टेल, सीतारामजी, म अनि अर्की चर्चित गायिका शकुन्तला थापा, विष्णु देवकोटा लगायतको हाम्रो टिम, एउटा टिम नै, हामी एउटा क्लासमेट थियौँ, एउटा बेन्चमा बस्थ्यौँ, हामी एउटा सङ्गीतको क्लास पनि लिन्थ्यौँ हामीले। भनेको 5वटा विषय पढ्नु पर्थ्यो, त्यो मध्ये एउटा सङ्गीत विषय पनि हामी पढ्थ्यौँ। हामीलाई दीपक जङ्गमले आरआर क्याम्पसमा सङ्गीतको क्लास लिनुहुन्थ्यो। हामी एकदम ठट्टा गर्ने, गीत गाउन असाध्यै रहर गर्ने, सङ्गीतको ल्याएछौँ, सरले हा भन्यो भने हा गर्ने, धुर्मुसले अर्कोले त्यो गर्ने गरेर त्यति बेला पनि पुरा हाँसी मजाकले हामीले पढ्थ्यौँ आरआर क्याम्पसमा। पछिबाट हामी दोहोरी साँझ, काठमाडौँमा दोहोरी साँझ इस्टाब्लिस भइसकेका थिए। दोहोरी साँझतिर बद्रीजी पनि दोहोरी साँझतिर गाउन लाग्नुभयो, म पनि दोहोरी साँझतिर गाउन लागेँ। धुर्मुसहरू हास्यतिर लागे अनि छिन्न भिन्न भयो, को कता गयो, कसले कति पढ्यो त्यो पनि हामीले थाहा छैन। त्यति बेला हामी सँगै पढ्यौँ, अहिले हामी सँगै हुन्छौँ। बद्रीजी, धुर्मुस, सीतारामजी लगायत हामी सँगै कार्यक्रममा जहाँ पनि भेट हुन्छौँ। अनि कहिलेकाहीँ एक आपसमा हामी त सँगै पढेको है आरआर क्याम्पसमा भन्छौँ, अँ है यताउता हुन्छ। नत्र भने त्यति बेलाको पढाइको अनुभव आरआर क्याम्पसमा जाँदा मैले ठुलो मासमा त्यति बेला दोहोरी गाएको सायद 58 हो कि कति सालमा हो, ठुलो मासमा दोहोरी गाएको कपिला गौतमसँग, अहिले कपिला गौतमजी मलेसियामा हुनुहुन्छ, उहाँसँग दोहोरी गाएको अनुभव मलाई पहिलोचोटि छ। कालीपारे दाई, दाई मेरो मायालाई नबिर्सनु है। करिब करिब 4-5 हजार विद्यार्थीहरू त्यहाँ हुनुहुन्थ्यो। 5,000 विद्यार्थीको अगाडि मैले पहिलोचोटि दोहोरी गाउँदाखेरि त्यो पनि अब्बल साबित भएर ए नवीनले जित्यो भन्ने हौसला दिने, मलाई झन् के भन्छ उचाल दिने मलाई, त्यो गरेर त्यो गाउँदाको उमङ्ग, त्यो रमाइलो म कहिले बिर्सन्न। आरआर क्याम्पसमा त्यसरी पनि गीत गाइयो, पछि दोहोरी साँझतिर छिरियो।
चाहे देउडा सुन्ने ठाउँमा किन नहोस् नवीन पौडेलका रोइला गुन्जिए, चाहे हाकपारे सुन्ने ठाउँमा किन नहोस्, चाहे इलामतिर किन नहोस् नवीन पौडेलका रोइला गुन्जिए, पल्ला घरका जेठाजुली आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्। यो वास्तवमा यथार्थपरक छ, वास्तवमा यथार्थपरक थियो र यथार्थपरक हुनेछ। त्यसैले गीत गाउँदा लोकगीत यदि लोकगायक हो भनेर कसैले भन्छ भने यथार्थपरक गीत निकाल अनि बल्ल लोकगायक हो। लोकगायक भनेका लोकले जे भन्छ, जो लोकले जे गर्छ, समाजले जे गर्छ त्यसको दर्पण हुनुपर्छ। लोकगायक गायिका भनेका समाजको ऐना हुन्, समाजको ऐना बन्न सिक्नुपर्छ। समाजको ऐना हुनु नै लोकगायक र गायिका हुनु हो भनेर मैले आफैले पनि भन्ने गर्छु। र यो गीत निकालेँ। यो गीतमा मलाई चाहिँ यो चारजनाले हामी गाएका छौँ, नारायण रायमाझी, विष्णु माझी, लक्ष्मी नेउपाने र मैले गाएका छौँ। अनि नारायण दाईको स्वर अलि चर्को पनि आएको छ, दाई अग्रज दाईको कारणले म दाईले भनेको कुराहरू मैले नाइ भन्ने कुरो पनि हुँदैन। अनि त्यसमा चारजनाले हामी गायौँ। पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्। निकै नै चर्चाको शिखरमा। अहिले पनि नवीन पौडेल भन्ने बित्तिकै जान्न म त त्यो घर भन्नुहुन्छ कसैले, अहिले पनि नवीन पौडेल भन्ने बित्तिकै श्रीनगर बतासी डाँडीमा भन्नुहुन्छ, अहिले पनि नवीन पौडेल भन्ने बित्तिकै मनकी दयालु भन्नुहुन्छ, अहिले पनि नवीन पौडेल भन्ने बित्तिकै रातो डोरी कपाल लर्के भन्नुहुन्छ। त्यसपछि मैले त्यो गीतको सफलतासँगै फेरि अर्को गीत निकालेँ धौलागिरी क्यासेट सेन्टरबाट, रातो डोरी कपाल लर्केको हल्ला सुन्छु नराम्रो, त्यही हुनाले छाती चर्केको, तिमी त मैया रातो डोरी। पहिला रातो डोरी बाँध्ने चलन थियो, आजभोलि त डोरी बाँध्ने चलन छैन। रातो डोरी बाँध्ने थियो, रातो डोरी लर्काएर तिमी त हिँड्दैछौ रे, यस्तो हल्ला सुनिरहेको छु मैले परदेशमा बसेर, अनि मेरो छाती त्यसै चर्किरहेको छ, तिम्रो माया र तिम्रो पीडाले मेरो छाती चर्किरहेको छ, ल है दायाँ बायाँ नगर है भन्ने खालको त्यो गीत मैले निकालेँ, रातो डोरी कपाल लर्केको। यताको यो सफलता पल्लाघरका जेठाजुले आइएबिए पढ्छनको सफलता छँदैछ, फेरि अर्को सफलता थपिँदै थियो। मैले पल्लाघरका जेठाजु पनि थोरै गाइन्छु। हे पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। ए घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, पाँच पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे लौ, न त माइत न घर हुने मन छ र, न त माइत न घर। यस्तो नभनियोस् भने यो गीतको सफलतासँगै मैले रातो डोरी कपाल लर्केको हल्ला सुन्छु नराम्रो, त्यही हुनाले छाती चर्केको निकालेँ। यो पनि अत्यधिक चर्चाको शिखरमा रह्यो। धौलागिरी क्यासेट सेन्टरले यो गीतलाई पनि निकै राम्रो बजार प्रवर्धन गर्यो अनि म खुसी पनि भएँ। अलि बढी मायाप्रीतिका शब्दहरू राखेर गीत गायो भने मिडियाले पनि अलि बढी प्राथमिकता दिँदो रहेछ। यथार्थपरक गीतहरू, समय सापेक्ष गीतहरू निकाल्यो भने त्यति प्राथमिकता नदिँदो रहेछ भन्ने प्रमाण पनि त्यति बेला पाएँ मैले। अनि जब रातो डोरी कपाल लर्केको बजारमा निकालेँ अनि अलि बढी मिडियाले बजाउन थाले, रातो डोरी कपाल लर्केले पनि निकै सफलता पायो। त्यसपछि मैले मनमा माया छ केलाई छैन र छ भनेर भन्न पो भएन र बजारमा निकालेँ। त्यति बेला मलाई यो गीतमा असाध्यै साथ दिने खुमानन्द गौतम दाई जो गुल्मीको हुनुहुन्छ, खुमानन्द दाईले पनि मलाई यसमा साथ दिनुभयो। यसमा दुईवटा गीत थियो, दुईवटा गीतमा आदरणीय दिज्यू बिमा कुमारी दिदीले पनि साथ दिनुभयो। अनि एल्बम निकाल्दै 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 आएँ। त्यसपछि थुप्रै गीतहरू अहिले त अब धेरै भएर होला त बिर्सनी पनि बानी बसिसकेको छ। त्यसपछि मैले सत्य खान्छु कसम म पनि तिम्रै हुँ तिमी नि मेरै हौ आज यतै बसम निकालेँ, निकै नै चर्चामा रह्यो। यस्तो भेटघाट मौकाले जुर्ने हो, फेरि भेट्न कति दिन कुर्ने हो, सत्य खान्छु कसम म पनि तिम्रै हो तिमी नि मेरै हौ, आज यतै बसम मौकाले जुर्ने हो, फेरि भेट्न कति दिन कुर्ने हो, सत्य खान्छु कसम म पनि तिम्रै हो, तिमी नै मेरै हौ, आज यतै बसौँ। अनि सत्य खान्छु कसम, म पनि तिम्रै हुँ, तिमी नै मेरै हौ, आज यतै बसौँ, निकै नै चर्चाको शिखरमा रह्यो। मैले कसैलाई गीत बजाऊ भनेर भनिनँ सायद। कान्तिपुर टेलिभिजनले, एफएमले यति धेरै बजाउनु भयो यो गीत, म एकदमै ऋणी छु कान्तिपुर टेलिभिजनप्रति। मैले बजाउनुहोस् नभनेको गीत पनि उहाँहरूले चाहिँ एक वर्षसम्म, 1.5 वर्षसम्म मेरो गीत बजाइरहनु भयो, अरू मिडियाले पनि बजाउनु भयो। असाध्यै खुसी भएँ, गीत राम्रै भएर बजाउनु भयो होला भन्ने लाग्यो। मिडियाले साथ दिँदै आउनुभयो। काम कर्म राम्रो गर्यो भने फल पनि राम्रै पाइन्छ भन्ने मलाई चाहिँ मनमा लाग्दै गयो। अनि मलाई रामप्रसाद दाईको सहयोगले काठमाडौँ हुने पिकनिकको प्रोग्राम होस् अथवा अरू सानातिना प्रोग्रामहरू होस्, कुनै पनि संस्थाका वार्षिकोत्सव हुन् के हुन्, त्यस्तोमा चाहिँ मलाई एउटा टिम लिएर वाद्यवादक सहितको एउटा टोली, गीत गाउने भाइ बहिनीहरू कलाकार सहितको एउटा टोली लिएर जाने जुन अफर आयो, त्यो अफर मैले यति धेरै आयो। त्यति बेला रामप्रसाद दाईलाई आएको अफर चाहिँ सबै मलाई दाईले दिनुहुन्थ्यो। अनि मैले यति धेरै कार्यक्रम गरेँ, सायद मैले काठमाडौँ उपत्यकामा मात्रै त्यस्ता प्रोग्रामहरू 1800वटा प्रोग्राम गरेँ होला, अझै मलाई गन्तीमा छैन, तर मैले 1800देखि 2000को हाराहारीमा मैले त्यो काठमाडौँ उपत्यकामा प्रोग्राम गरेँ होला। अनि सबैसँग भिज्ने, सबैसँग नजिक हुने, सबैसँग हेलोहाई गर्ने मलाई अवसर मिल्यो। अनि सबैसँग नजिक हुने अवसर मिल्यो। अनि त्यो नजिक हुनको परिणाम अहिले नवीन पौडेल सबैले माया गरेको नवीन पौडेल हो जस्तो लाग्छ। अनि धेरै कार्यक्रम गरेँ, गीतहरू चल्दै गए, गीतहरू सबैले मन पराउँदै गए। मेरा गीतहरू सबैको मुखमा झुन्डिएर यो एक नम्बर, यो वर्षको एक नम्बर गीत हो भन्ने पनि भएन, तर यो गीत नराम्रो हो भन्ने पनि भएन। ठिक्कको गीत सधैँभरि चलिरहने। म 2060को दशकतिर जसरी मैले स्टेजमा चल्दै आएको थिएँ, अहिले पनि मेरो रफ्तार त्यत्तिकै छ, मलाई घटिया पनि छैन, बढिया पनि छैन, सबैले माया गरिरहनु भएको छ, बरु बढिरहेको छु। त्यसपछि मैले सत्य खान्छु कसम पछाडि दोहोरी साँझमा गीत पनि गाइरहेको छु, एल्बम पनि निकालिरहेको छु। अनि मैले ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नि बुन्नु भएको छ र भने मैले यो गीत निकालेँ। म व्यापारीसँग सङ्गत गरेँ, म ब्याङ्करसँग सङ्गत गरेँ, कलाकारसँग, डक्टरसँग, हरेक तह राजनीतिज्ञसँग, हरेक तह तब्काका व्यक्ति व्यक्तित्वहरूसँग मैले सङ्गत गर्दाखेरि मैले के कन्क्लुजन निकालेँ, के मैले फाइनलाइज गरेँ भने यो विषयवस्तुले चाहिँ मार्केट लिएला है, यो विषयवस्तु निकाल्यो भने यथार्थपरक होला है भनेर मैले घरमा श्रीमती छ, घरमा छोराछोरी छन्, सबै कुराको परिपूर्ण छ, गाउँमा जन्मेको हो भने र त्यो गाउँबाट जब सहरतिर झर्छ त्यो सहरमा झर्ने पुरुषलाई चाहिँ अलिकति मात लाग्दो रहेछ है भनेर मैले एउटा यस्तो गीत निकालेँ, ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नि बुन्नु भएको छ, घर नजाम थर्काउँछ घरकीले, जाँदा आँखा मर्काउँछ अर्कीले, ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नि बुन्नु भएको छ र। तँ दोषी होस् म दोषी होइन भनेर भन्यो भने मलाई भोलि मान्छेले समाजले नराम्रो दृष्टिकोण हेर्ला, त्यसैले म नै दोषी हो भनेर म साक्षी बसेर घर नजाम थर्काउँछ घरकीले, जाँदा आँखा मर्काउँछ अर्कीले, ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नि बुन्नु भएको छ र भन्ने गीत निकालेँ। त्यसमा चाहिँ 40-45 वर्ष पुरुषले लभ गर्दा लभ गर्नुपर्ने, फेरि 18, 19, 20 वर्ष केटी लभ गर्नुपर्ने, अनि ती केटीका नि पीडा हुन्छन्। तिनले भन्छन् घरमा रहेछन् श्रीमती खतरा, कुमार भन्थ्यौ छोरछोरी मै जत्रा, ए हजुर सुन्नु भएको छ र यस्तो पनि मायाजाल अरूले नि बुन्नु भएको छ र। मैले विषयवस्तुलाई क्याच गरेँ, यति धेरै लोकप्रियता कमायो यो गीतले। अहिले सायद मलाई लाग्छ नेपालमा जन्मिने महिला दिदीबहिनीहरू जो बिहे भइसकेको छ या बिहे हुने क्रममा हुनुहुन्छ, सायद महिला दिदीबहिनीले यो धेरै सुन्नु भएको छ भन्ने लाग्छ। महिला दिदीबहिनीले धेरै हेर्नुभयो, यथार्थ गीत हो, यथार्थपरक घटना हो, त्यो घटना भएको कारणले पनि धेरै हेर्नुभयो, धेरै मन पराइदिनु भयो। त्यो सफलताको प्रतिफल म पाउँदैछु, अहिले आउँदैछ। त्यसपछि म कार्यक्रममा व्यस्त हुँदै गएँ। ए हजुर सुन्नु भएको छदेखि, जान्न म त त्यो घरदेखि, श्रीनगर बतासी डाँडैमादेखि सबै गीतहरू रातो डोरी कपाल लर्केकोदेखि सफलताको शिखरमा पुग्दै गएँ। म पनि त्यही गीतको कारणले सफलता पाउँदै पाउँदै गएँ। अनि कार्यक्रममा व्यस्त हुँदै हुँदै गएँ। मलाई प्रेरणा दिने उद्योग वाणिज्य महासङ्घले पनि मलाई धेरै ठुलो सहयोग र प्रेरणा दिएको छ। विशेष गरी लोकविक्रम थापा दाईदेखि लिएर धेरैले मलाई सहयोग गर्नुभएको छ। जति योभन्दा पहिला मल्लिक दाई हुनुहुन्थ्यो महासङ्घ अध्यक्ष, त्यसपछि कुशकुमार जोशी हुनुभयो, त्यसपछि सुरज वैद्य दाई हुनुभयो, अहिले चाहिँ पशुपति मुरारका दाई हुनुहुन्छ, भवानी राणा दिदी उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले पनि मलाई ठुलो ठुलो सहयोग गर्नुभयो। मलाई सबै सङ्घ संस्थाले धेरै सहयोग गर्नुभयो, प्रेरणा दिनुभयो। उहाँहरूकै प्रेरणाको कारणले, उहाँहरूकै सहयोगको कारणले मैले चाहिँ सफलता पाउँदै गएँ। अहिले स्टेजमा अत्यधिक चर्चामा रहेर स्टेजमा नवीन पौडेललाई बोलायो भने चाहिँ कार्यक्रम पनि राम्रो हुन्छ, सबै मान्छे नाच्न पाउँछन्, एउटा एट्र्याक्टिभ स्टेज एट्र्याक्टिभ हुन्छ भनेर चाहिँ अहिले मलाई धेरै नै निमन्त्रणा गर्नुभएको छ। सायद म मेचीदेखि महाकालीसम्म यति धेरै स्टेजमा पुग्ने कलाकार म पनि हो जस्तो लाग्छ। सबैतिरबाट डिमान्ड आइरहेको छ। अहिले दिनमा दुईवटा तिनवटा प्रोग्रामहरूको फोन आउने गर्छ। मैले अब त्यो प्रोग्राम म्यानेज गरेर पनि सकेको छैन। यो सबै माया भनेको दर्शक श्रोताको माया हो जस्तो लाग्छ। र मैले पनि केही गरेँ, मैले पनि स्टेजमा गएर प्रभाव पार्न सकेँ कि जस्तो पनि लाग्छ। प्रभाव पार्न सकेकै कारणले मलाई यति धेरै माया गर्नुभयो। अहिले प्रोग्राममा भ्याइ नभए भएको पनि तपाईँहरूकै यही मायाको कारणले हो भन्ने लाग्छ। त्यसपछि मैले ए हजुर सुन्नु भएको छ र पछि मैले एउटा अर्को यथार्थपरक गीत बिर्सियौ गुन्यु बिर्सियौ घलेक बिर्सियौ चोलिनी, सम्मानै छैन आदरै छैन रुखो छ बोलिनी, आजै भेट भएको बटौली आएको म पनि पाल्पाको, मान्छे छौ सानी चञ्चली बानी बल्ल यो चाल पाएको, खोइ त नि दौरा खोइ त नि टप लाउन थालेछौ, संस्कृति जोगाउँ भन्न नि हुन्न समाजकै भाले छौ, आजै भेट भएको पोखरा आएको म पनि झापाको, धुँदा नजानी अल्लारी बानी बल्ल यो थाहा पाएको। यो गीत निकालेँ। यसले पनि निकै नै चर्चाको शिखरमा पुग्यो, यसले धेरै चर्चा पायो। त्यसपछि चर्चा हुँदै हुँदै मैले पछिल्लो समयमा अर्को ख्याली रोइला चुट्का गीत निकालेँ, यस्तै हुन्छ भन्ने भा लाउने थिइनँ माया बुढी कन्या बन्ने भा। यो गीतले पनि निकै नै चर्चा पायो। हे साथीभाइको बिहे भयो भाइको भयो छोरो, साथीभाइको बिहे भयो भाइको भयो छोरो, आफू भने लखर लखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भा लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भा लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भा। बहिनीको नि बिहे भइछ पाइछ अरे छोरी, बहिनीको नि बिहे भइछ पाइछ अरे छोरी, चमचम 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 भाइ छु म नि एक्ली मोरी, यस्तै हुन्छ भन्ने भा लाउने थिइन माया, बुढी कन्या बन्ने भा लाउने थिइन माया, बुढी कन्या बन्ने भा। यो गीत निकालेँ, अत्यधिक चर्चाको शिखरमा रह्यो। अहिले जहाँ गए पनि कहिले जान्न म त त्यो घर, कहिले यस्तै हुन्छ भन्ने भए गीत गाइदिनु भनेर अडियन्सबाट आवाज सुन्ने गर्छु। ए हजुर सुन्नु भएको छ गाइदिनु भन्ने आवाज सुन्छु। अनि मलाई कता कता कति खुसी लाग्छ, मेरो गीतले यस्तो चर्चा पारेछ, जे होस् दर्शक श्रोतामा छाप परेको रहेछ भन्ने मलाई कता कता भित्र खुसी लाग्छ। अनि मैले यस्तै हुन्छ भन्ने भए, लाउने थिइनँ माया बुढी कन्या बन्ने भए पछाडि अहिले पछिल्लो समयमा एउटा गीत विमोचनसहित मैले बजारमा पठाएँ। यो देशमा धेरै जात जातिका मान्छे छौँ। पुरानो कुरा सम्झिने हो भने 4 जात 36 वर्णको यो फुलबारी हो। यहाँ धेरै जात जातिका मान्छे मिलेर बसेका छौँ, धेरै भाषाभाषीका मान्छेहरू मिलेर बसेका छौँ। हामी तातो रगत हुनेहरू अब विदेशमा गएर विदेशको घाममा काम गर्ने होइन। तातो रगत हुनेहरू यही देशमा कल कारखाना खोलौँ, कुटीर उद्योग खोलौँ, यही देशमा केही गरौँ, कृषिको विकास गरौँ। पर्यटनको सम्भावना छ, कृषिको सम्भावना छ, जलस्रोतको सम्भावना छ, धार्मिक पर्यटनको सम्भावना छ। सारा यावत सम्भावना हुँदाहुँदै हामी तातो रगत हुनेहरू हामी विदेशका खाडीहरूमा गएर हामीले पसिना बगाइरहेका छौँ। अब विदेशका खाडीमा गएर पसिना बगाउने होइन, यही देशमा केही गरौँ, यही देशको विकास गरौँ, यही देशमा स्वावलम्बी बनौँ भनेर। र तातो रगत हुने युवाहरू विदेश जाने होइन, यहाँ बस्ने हो। यहाँ बस्ने तातो रगत हुने युवाहरू पनि मलाई यो जातको राज्य, तँलाई त्यो जातको राज्य भनेर झैझगडा गर्ने होइन। यहाँ धेरै 100भन्दा बढी जात जाति छौँ, 100भन्दा बढी जात जातिलाई एउटा एउटा राज्य दियो भने यो देश नेपाल टुक्र्याउँदा कत्रो नै पर्ला। त्यसैले जात जातिको बिचमा झगडा गर्ने होइन, सबै मिलेर बस्नुपर्छ, यहाँ सारा सम्भावना छ भनेर जनतालाई एउटा अवेरनेस गर्ने टाइपको गीत मैले बजारमा ल्याएँ। हरेक जात जाति छौँ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी। युवा पलायन भइदिए भने देश धान्ने कसले हो, राज्यले बुझोस् यो देश धान्ने युवाकै बलले हो। हरेक जात जाति छौँ नाना थरी, मिलेर बसौँ यही जन्मभूमि छ स्वर्गसरी। यो गीत पनि निकै नै चर्चाको शिखरमा रह्यो। मलाई सबैले माया गर्नुभएको छ, सबैले प्रेरणा दिनुभएको छ। सबैले नवीन पौडेलले केही गर्छ है भनेर भनिदिनु भएको छ। अहिले पछिल्लो समयमा अन्य 5-7 वटा गीत अब बजारमा ल्याउँदैछु म तत्कालमा। अहिले नेपालका सबै लगभग लगभग मेचीदेखि महाकालीका प्रोग्रामहरूमा सायद म नगएको कुनै जिल्ला र कुनै ठाउँ छैन जस्तो लाग्छ। नेपालका सबै भूभागमा यति धेरै प्रभाव जमाएर हिँड्न सफल भएछु। त्यो उहाँहरूको प्रतिक्रियाले, दर्शक श्रोताको प्रतिक्रियाले अहिले मलाई चाहिँ त्यो भान भएको छ। कता कता कहिले कञ्चनपुरको अनलाइन मिडिया लेखिदिनुहुन्छ, म काठमाडौँ छु, कहिले रुकुमको मिडिया लेखिदिन्छ, कहिले चाहिँ बुटोलको मिडिया लेखिदिनुहुन्छ, कहिले उदयपुरको सिन्धुलीको मिडियाले अनलाइनमा लेखिदिनुहुन्छ, पत्र पत्रिकामा फलो गर्नुहुन्छ, कहिले तनहुँबाट फलो गर्नुहुन्छ, कहिले पोखराबाट फलो गर्नुहुन्छ। देशैभरबाट मलाई थाहै नभइकन पत्रकार साथीहरूले यति धेरै मलाई फलो गरिरहनु भएको छ। यो माया सायद यो संसारमा यति माया अरूले कसले पाउला र भन्ने भान चाहिँ मलाई भएको छ। म मिडियाप्रति सदैव ऋणी छु र मिडियालाई म धेरै सम्मान पनि गर्छु। त्यो मिडियालाई सम्मान गरेकै कारणले मलाई प्रत्येक ठाउँ र तब्काबाट मिडियाले सपोर्ट गर्नुभएको छ। एउटा आरोप पनि आउने गर्छ, नवीन पौडेलले प्रभाव पारेर न्युज लेखायो भन्ने आरोप पनि मेरा विरोधी साथीहरूबाट नआएको होइन, आउने गर्छ। यो आरोपले पनि मलाई धेरै प्रेरणा दिएको छ। जसले मेरो खुट्टा तान्छ म सधैँ माथि नै गइरहनेछु। खुट्टा तान्ने साथीहरू तलै हुन्छन् जहिले पनि। खुट्टा तान्नेहरूलाई जुत्ता दिएर हिँड्नुपर्छ, खुट्टा आफैसँग हुन्छ। त्यसैले मलाई चाहिँ मिडियामा यति धेरै नवीन पौडेलको किन आयो, कसरी आयो भनेर सोधीखोजी गरिदिने मेरा विरोधी साथीहरूलाई पनि म नमन गर्न चाहन्छु, म सलाम गर्न चाहन्छु। म सधैँ अगाडि बढ्न चाहने, म एउटा कलाकार भएको नाताले पनि यथार्थपूर्वक गीत गाएर अगाडि बढी नै रहनेछु। मलाई पछिल्लो समयमा अत्यधिक सहयोग र सपोर्ट गर्ने एउटा नेपालभरिकै एउटा ठुलो संस्था, हामी कलाकारहरूको एउटा छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले ठुलो सहयोग गरेको छ। मलाई मात्रै होइन, धेरै कलाकारलाई सहयोग गरेको छ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको निवर्तमान केन्द्रीय सदस्य भएको नाताले पनि मैले संस्थाप्रति सधैँ वफादार रहि नै रहनेछु। र अहिले वर्तमानमा म पर्फर्मर सोसाइटी नेपालको कार्यकारी सदस्य पनि छु। पर्फर्मर सोसाइटी नेपाल भनेको जति पनि स्टेजमा पर्फर्म गर्ने साथीहरू हुनुहुन्छ, चाहे मोडल होस्, चाहे गायक होस्, चाहे गायिका होस्, चाहे वाद्यवादक होस्, जोसुकै होस्, त्यो सबैको एउटा छाता सङ्गठन भनेको नेपाल सरकारबाट मान्यता तीनटा सिएमओ मध्येको एउटा सिएमओ प्रस्तोता समाज नेपाल, जसलाई अङ्ग्रेजीमा पर्फर्मर सोसाइटी नेपाल भन्छ, त्यसको कार्यकारी सदस्य पनि छु म। त्यसको अध्यक्ष आदरणीय दाजु हेमन्त शर्मा हुनुहुन्छ, पहिला रामकृष्ण ढकाल हुनुहुन्थ्यो। हामी चाहिँ संस्थागत रूपमा पनि हामी अगाडि बढ्न चाहने, व्यक्तिगत रूपमा पनि अगाडि बढ्न चाहने कलाकार भएको नाताले संस्कृतिको संरक्षण गरौँ। संस्कृति रहे भने मात्र देश रहन्छ। देश बचाउने भनेकै संस्कृतिले हो। हामी बाह्य संस्कृतिलाई जब हामीले प्राथमिकता दिन्छौँ, बाह्य संस्कृतिले हाम्रो संस्कृतिलाई पेल्दै जान्छ अनि बाह्य संस्कृतिले बढावा पाउँछ। त बाह्य संस्कृतिले बढावा पायो भने हाम्रो देशको संस्कृति हराउँछ। संस्कृतिले चल्ने देश भएको कारणले बाहिरी संस्कृति पेल्दै गयो भने हाम्रो देश पनि भोलि त्यही संस्कृतिले जानेछ, हाम्रो देश नरहला भन्ने चिन्ता मलाई पनि छ। त्यसैले संस्कृति जोगाउँ, लोकगीत गाउँदा, लोकसङ्गीत गुनगुनाउँदा विकृतितर्फ नलैजाउँ, शब्दहरू विकृतितर्फ नलैजाउँ, शब्द चयन गर्दा पनि मिलाएर चयन गरौँ, शब्द लय बनाउँदा मिलाएर बनाउँ अनि लोकगीत, लोक गायक गायिका भनेका समाजका ऐना बन्नुपर्छ भन्नेतर्फ सचेत हौँ र लोकगीत गाउँदाखेरि प्रत्येक गायक गायिका भाइ बहिनी सबैले यसलाई मनन गरेर एउटा साँच्चीकै सच्चा लोक गायक गायिका बनाउँ, संस्कृतिको संरक्षण गर्दै जाउँ। त्यसको लागि मैले अहिले जति पनि उत्ताउला भड्काउला गीतहरू निस्किएका छन्, आधा कपडा लाउने, टु पिस लाउने, वान पिस लाउने जुन लोकगीतमा विकृति भड्किँदै आएको छ, यस्तो नहोस्, यो सचेत हुनुपर्छ। दुई दिनको उत्ताउलोपनाले हामी सधैँभरि टिक्न सक्दैनौँ। त्यसैले यो सस्तो लोकप्रियताको लागि छोटा कपडा लाएर होइन, लामै कपडा लाएर पनि हामी चाहिँ माथि जान सकिन्छ। संस्कृति बचाउन लागौँ, हामी पश्चिमा संस्कृतितिर दगुर्ने होइन। धेरै कलाकार साथीहरूले शब्द त्यस्तै अनुसार, भिडियो त्यस्तै अनुसार बनाउनु भएको छ, यसमा पनि मेरो आपत्ति छ। यस्तो नगरौँ। सबैले संस्कृति बचाउन लाग्यो भने मात्र हाम्रो देश रहन्छ, संस्कृति रहन्छ। हामी लोक गायक हौँ, लोक गायिका हौँ, हाम्रो लोक संस्कृति हो भनेर हामी ठाडो शिर गर्न पाउनेछौँ। मेरो बिन्ती अनुरोध यही नै हो। त्यस कारणले म फेरि पनि भन्ने गर्छु, म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध, पर्फर्मर सोसाइटी नेपालसँग आबद्ध, अनि त्यस्तै गरी लोक सङ्गीत उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष भएको नाताले सबैप्रति मेरो अनुरोध छ, लोकगीत सङ्गीतलाई बचाउनुपर्छ। लोकगीत सङ्गीत बाँच्यो भने मात्र हामी लोक गायक गायिका बाँच्नेछौँ। मेरो बिन्ती अनुरोध छ। लाइक नेपाल.com परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ विदेशका कार्यक्रमहरूमा नवीन पौडेल किन आएन, नवीन पौडेल विदेश आइदिए हुन्थ्यो भनेर मलाई धेरै हजारौँ।
मान्छेहरूले विभिन्न देशबाट फेसबुक मार्फत, फोन मार्फत, मेसेन्जरको कल मार्फत अथवा अन्य माध्यमबाट मलाई धेरै अहिले चाहिँ धेरै प्रेसर दिनुभएको छ। म विदेश नआउनुको कारण म तपाईँले नबोलाएर होइन, तपाईँ जस्ता आयोजकज्यूहरूले नवीन पौडेलले के गरेछ नेपालमा भन्ने थाहा नपाएर पनि हुनसक्छ। हिजो मात्रै कोरियाबाट मेरो प्रिय मित्र सुलभ पोखरेलजीले भन्दै हुनुहुन्थ्यो, अस्ति मात्रै मलेसियाबाट प्रदीप भाइले भन्दै हुनुहुन्थ्यो, अस्ट्रेलियाबाट प्रेम दाईले नवीन भाइ तिमी आउनुपर्छ भन्नुभएको छ, डेनमार्कबाट आदरणीय सोम सापकोटा दाईले भन्नुभएको छ, चेक रिपब्लिकबाट वैकुण्ठ रायमाझीले आउनुपर्छ भन्नुभएको छ, अमेरिकाबाट रामप्रसाद खनालले भन्नुभएको छ। यस्तै प्रतिनिधि आदरणीय व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। नवीन पौडेल विदेश किन आएन? नेपालको प्रत्येक कुना काप्चामा उधुम मच्चाएर हिँड्ने नवीन पौडेल विदेशमा किन आएको छैन? विदेश आइदिए हुन्थ्यो भन्ने कामना सबैको छ। कार्यक्रम आयोजना गर्ने साथीहरूले अब को कोलाई बोलाउनु भएको छ, मलाई बोलाउनु भएन भनेर मलाई गुनासो पनि छैन, तर एकचोटि आएर मैले पनि देखाउन पाए हुन्थ्यो भन्ने चाहना पनि छ, नभएको होइन। अबका दिनमा तपाईँको माझमा धेरै देशहरूबाट नवीन पौडेललाई अहिले माग भएको र फोनहरू धेरै मलाई अहिले कहिले कुन देशबाट कहिले कुन देशबाट म फलाना देशबाट बोलेको, तपाईँलाई यो मितिमा हामी बोलाउँदैछौँ है भन्ने, कहिले अस्ट्रेलियाबाट फलाना यसरी ल है तपाईँ आउनुपर्छ है, हामी तपाईँलाई बोलाउँदैछौँ, कार्यक्रम म्यानेज गर्दैछौँ भन्ने, अहिले बल्ल धेरैतिरबाट फोन आउँदा अब म नेपालमा यति धेरै बिजी भएँ, यो व्यस्तताको बावजुद अब विदेशतिर बिजी हुन्छु कि भन्ने म आफैलाई आशा पनि पलाएको छ र अपेक्षा पनि राखेको छु। विदेशका कार्यक्रममा छिट्टै आउनेछु, तपाईँको माझमा छिट्टै आएर नाच्ने नचाउनेछु, तपाईँको माझमा सँगै साक्षात्कार गर्नेछु। फेरि पनि एकपल्ट यो सबैको लोकप्रिय च्यानल likenepal.com, अहिले सबैको मोबाइल खोल्ने बित्तिकै likenepal.com पहिला आइहाल्छ। यो यस्तै गरी चलोस्, यसै गरी एक नम्बरमा आओस्, विश्वभरि likenepal.comले च्यानल फैलाओस्, मेरो पनि शुभकामना छ। मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
लोकगायक समाजको ऐना बन्न सक्नुपर्दछ। नेपालको युवाहरू विदेशमा गएर काम गर्नुभन्दा नेपालमै बसेर आफ्नो देशको उन्नतिमा अघि बढ्नुपर्दछ भन्ने कुरा उनी आफ्नो गीतबाट प्रश्न गर्दछन्। लोकगीतमा आएको विकृतिलाई सबैले मिलेर हटाउनु पर्दछ र स्वच्छ लोकगीतलाई अगाडि बढाउनु पर्दछ भन्ने उनको एउटा धारणा पनि रहेको छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.